गुड मर्निङ टसिदिले साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ म धेरै दिन पछाडि हजुरहरूलाई मैले यो सानो एउटा भिडियो देखाउन जाँदैछु हो। अन्त यसपालिको चाहिँ मेरो चाहिँ अब भर्खर सुरु हुँदैछ एन्जेलिया अब रोप्नुलाई। यहाँ अहिले म मल बनाएको देखाउँछु। अन्त सबै उठाइसक्यो, अहिले चाहिँ यहाँ छैन, बेडहरू खाली छ है। अहिले चाहिँ जिरेनियमहरू मात्रै, यहाँ पनि यसो मुला सुकाइरहेको छु है। यहाँ पनि खाली छ है। यहाँ राइनोकुलसको बिरुवा छरिरहेको छु। यहाँनिर पनि खाली छ सबै बेड खाली, यहाँ खाली छ, यहाँ पनि पुरै, यहाँ पनि जिरेनियमै जिरेनियम छ। यहाँ पनि खाली भइसक्यो रोपेर, अलिअलि रोप्दै पनि छ। बिहान पनि बनाएको मल अहिले नि बनाउँदैछ।
चाल्नु भन्दा
पत्कर चाहिँ अब थुप्रो थियो, यति भइसकिसक्यो। कोही पाकेको छैन, कोही पाकिरहेछ। यहाँ जालीमा लाएर यसरी घोट्दैछौँ हजुर। घोट्ने मान्छे पनि छ। बिहानभरि घोट्यौँ, 6-7 बोरा बनायौँ। र अहिले चाहिँ यसरी यहाँ घोटेर यसरी झर्दैछ जालीबाट हजुर। घोटेर चाहिँ जालीमा यसरी घोटेर चाहिँ बनाइँदैछ। मक्किएको जति त गइहाल्छ, नमक्किएको जति त कोही त सुक्खै छ कि अलिक साह्रो पर्छ सुक्खा चाहिँ, यो सरक सरक छ नि। अब यिनीहरू चाहिँ भिजेकै छैन, यिनीहरूलाई चाहिँ हुँदैन। अब यहाँ थिचेर राख्ने, अस्ति नै मैले भनेको थिएँ, थिचिएन भने चाहिँ पाक्दैन यी यसरी। यो थिचिएको भागमा चाहिँ पाकेको छ है साथीहरू, यसरी थिचेको भागमा चाहिँ यसरी प्यात्तै परेर पाकेको छ। यो चाहिँ एकदम राम्रो हुन्छ रोप्नलाई पनि। यहाँ खोज्दैछु नि हौ, यसपालिकै मल हो यो। हतपत छैन, यसलाई थिचेर है पुरा यसलाई यस्तो कुमाउनु पर्छ है। मुनि मुनि यस्तै छ, मुनि मुनि चाहिँ पानी नपसेर यस्तै छ, यी सुकेको छैन, यो मार्नु सकिँदैन यस्तो। यो चाहिँ अलिक पाकेर तातो बाफ उडिरहेछ, तातो तातो भइरहेछ। यो चाहिँ राम्रो हुन्छ। पाकेको चाहिँ लातक लुतुक भएको चाहिँ यस्तो छ, राम्रो हुन्छ। नजिक भएकोले बोक्नु पनि सजिलो, ट्याप्प निकालेँ बोकिहालेँ। पाकेको छ, तातो तातो भइरहेको छ नि, भर्खर भर्खर जस्तो भयो। पानी नपरेको बेलामा चाहिँ माडिराख्ने, अब यसलाई भोलि रोप्ने। यो चाहिँ लालक लुलुक जाँदैछ, यो उयस भएको चाहिँ पाकेको चाहिँ नमाडेकोले चाहिँ साथी हो, यो नपाकेकोले चाहिँ तेलै काटिसक्छ नि हौ। यसरी एन्जेलिया बनाउनु पनि गाह्रो पो छ त हौ। सबै हात पाखुराहरू गलेर त केही चाहिँ रहँदैन, यस्तो यस्तो दुखेर यस्तो यस्तो दुखेर अलिक अब कोही कोही त पाकेकै छैन। तर यसलाई कतिले त काट्छ, पहिला पहिला चाहिँ काटेर गर्थ्यौँ हामी चाहिँ। यो जाली बनाएकोदेखि सजिलो भइरहेछ अहिले चाहिँ। काटेर त अब एक एक मुठी काटेर कहिले सक्नु। अब यो धेरै कुहिएको भन्दा पनि यत्तिको चाहिँ राम्रो हुन्छ, मल चाहिँ लाग्छ। एन्जेलिया रोप्नु पनि दुःखै छ नि। अब हामीले यसरी दुःख गरेर रोपेर हजुरहरू सामु पुऱ्याउनु पर्यो। हामीले चाहिँ अब हिजोदेखिको चाहिँ मल बनाएको साथीहरू, अब 3वटा ग्रिन हाउस भर्नुको लागि चाहिँ थुप्रै मल चाहिन्छ। अब यो हतापता पाकेको छैन, अलिक मजाले लटक्कै पाकेको भए त अलिअलि घोट्दै हुन्थ्यो। अब यो त घोटेको घोटै गर्दा बिहानदेखि घोट्दाखेरि पनि 7-8 बोरा घोट आयो। अब बनाएको बनाएको अब यसपालि चाहिँ एन्जेलियाहरू बनाएर चाहिँ अब फेरि अरूलाई बिजोग भइरहेछ, घन्टी फुलहरू राख्ने ठाउँ छैन। अब धेरै जस्तो त हामी चाहिँ एन्जेलियालाई चाहिँ ध्यान दिने हो। अब यो सिजनको फुलहरू भनेको एक साल एकताल फुल्ने फुलहरूलाई चाहिँ अब दिए पनि राख्ने ठाउँ हुँदैन। अब एन्जेलियालाई हो हाम्रो धेरै जस्तो चाहिँ उसलाई स्याहार समार पुग्ने पनि, स्याहार्ने पनि, बनाउने पनि। अब अरू सिजनको फुलहरू भनेको एकताल फुलेपछि सकिजान्छ, राख्ने ठाउँ पनि हुँदैन साथीहरू। अब हजुरहरूको सपोर्टले मायाले बनाउनु सकिन्छ कि भए पछि धेरै अनि राखौँला मजाले। ल है साथीहरू, हिजो चाहिँ हजुरहरूलाई मैले मल बनाएको भिडियो देखाएको थिएँ है। आज चाहिँ यहाँ अब एन्जेलिया सार्ने यहाँ उखाल्दैछु। यहाँ बलुवाबाट अस्ति सारेको थियो यसमा यो मलमा है, मलबाट चाहिँ यहाँ अब यसमा चाहिँ धोक्रीमा सार्ने यसलाई आज चाहिँ म रोप्दैछु है साथीहरू। अब यसलाई उखालेर गएर चाहिँ रोपेको देखाउने छु। अलिक सुक्खा सुक्खा भएछ, अस्ति मलमा गाडिराखेको, यहाँ चिसोले मर्नु थालेछ र यसरी मजाको भइरहेछ। मलले पक्रेको ठाउँमा चाहिँ यस्तो छ। यो चाहिँ अब हतापत्ता मर्दैन, बलुवाबाट पनि यसमै सारेको छु। लगभग यो चाहिँ 2 महिना जस्तो भइसक्यो हामीले यसमा राखेको, बलुवाबाट सारेको चाहिँ। अब यो मजाले थिचेको ठाउँमा चाहिँ यसरी सरेको छ, मलसँगै आएको छ, कुनैमा चाहिँ यस्तो छ। यी अब यो चाहिँ हतापत्ता मर्दैन यसरी चाहिँ, यस्तो भएको चाहिँ डाइरेक्ट मल बलुवाबाट सारेको चाहिँ यस्तो धोक्रीमा सार्दा चाहिँ मर्छ। अब यहाँ पनि राम्रो भइरहेछ रोप्नुपर्ने। लगभग 3000 4000 बिरुवा रोप्दा मात्रै हाम्रो बेडहरू भरिन्छ साथीहरू। अब आजदेखि सुरु गरिँदैछ, कति पनि रोपिएको छैन। अब यत्रो यत्रोबाट अब यो बिरुवाहरू चाहिँ यत्रोबाट हजुरहरूलाई हामी देखाउँछौँ ठुलो भइन्जेल। यत्रोबाट चाहिँ त्यसलाई बनाएर अस्तिको जस्तै बनाउनु पर्यो नि। अस्ति हामीले अब ठुल्ठुलो पिन्जिङ गरेर मजा मजाको बनाएको थियौँ, त्यस्तै बनाउनु पर्छ। कोही चाहिँ यस्तो भइरहेछ है, कुन काम लाग्दैन। रोप्नु सुरु गरियो साथीहरू। अब चाहिँ एन्जेलिया रोप्नु सुरु गरियो। अस्ति चाहिँ 6को पटमा रोपेको थियो, पानी हालेको हालेको गर्नु पर्यो धेरै सुकेर। यसपालि चाहिँ सातकोमा यसपालि चाहिँ दामी फुलाउने फेरि। अस्ति 6कोमा पनि राम्रै भएको थियो, तर अब बेसी सुक्दो रहेछ है। अब यसमा चाहिँ यत्रो पट 7को, अब ठुलो त ठुलै हुन्छ, र पनि अब हामीलाई सजिलो चाहिँ यो रोप्नु चाहिँ सजिलो, अब सानोमा राम्रै हुँदैन। ल है साथीहरू, हामीले चाहिँ अब यति रोपिसक्यौँ है। लगभग 3000 जम्मा गरी चाहिँ अब एउटा बेडमा चाहिँ तिनवटा, एउटा टनेलमा चाहिँ तिनवटा बेड छ, त्यसमा चाहिँ 1000देखि 1200 जान्छ। अब तिनवटा टनेलमा हाल्दा चाहिँ लगभग 3000 जस्तो बिरुवा बनाउनुपर्छ। अस्ति पनि 3000 बिरुवा बेचेको साथीहरू। 3000 बिरुवा बनाउनुलाई यहाँ तेल काटिसकेँ। अब बर्खामा मल बनाउनु पर्यो, यो चिसो भएर ग्याचग्याची त्यो मल बनाउने नै फाटिसक्यो। हिजो तपाईँहरूलाई मैले देखाएको थिएँ मल बनाउँदा, हो त्यही फाटिसक्यो नि मल घोट्दा घोट्दा चाम्रो भएर। अब त्यतिकै नमरिकन हुँदैन, यसलाई मार्नै पर्यो। मजाले रोपेन भने फेरि राम्रो हुँदैन। अब यसलाई यत्रोदेखि जोगाएर चाहिँ अस्तिको जत्रो जत्रो बनाउनु पर्यो हजुरहरू। है साथीहरू, रोप्दाखेरि चाहिँ अब यहाँ मल पनि राम्रो हुनु पर्यो। अब यसरी मसिनो बनाउनु पर्यो मल। यसमा त अब हामीले त हल्का उयो पनि मिसाएको छौँ, बलुवा सलुवा अलिकति बलुवा चाहिँ। अन्त यो पत्कर हो, कुहिएको पत्कर अझ मजाले कुहिनुपर्छ यसलाई। अनि यस्तो मसिनो बनाएर चाहिँ रोप्दाखेरि चाहिँ यसो गर्ने, यसलाई मजाले चारैतिर चाहिँ थिचेर, यो पत्तामा पर्नु भएन, यस्तोमा यहाँ पुर्यो भने यो पत्ता मर्छ। यसरी यसलाई अब मजाले थिचेर यसो गर्ने अनि यसरी खाँद्ने साथीहरू, मिलाई मिलाई खाँद्ने। अब यो रोप्छु मात्रै भनेर पनि भएन। अब यसलाई त अहिले बलुवा त बलुवा अस्ति त्यो राम्रो नटकटकाले र पनि उयो त राम्रै भएछ। अब यो त हाम्रो त हतपत मर्दैन, किनभने यसलाई त अब उयो पत्करमै राखेर ल्याएर निकालेको हो हामीले।
र रोप्दा पनि यसलाई भक्कु यो गऱ्यो, यसो गऱ्यो, अनि यसरी गरेर चाहिँ यहाँ यसरी हातले कप्लक्क छोप्यो, अनि यसरी वरिपरि यसो गरेर यसलाई यसरी थिच्नु पनि भएन, यसरी मरिहाल्छ। यसो गर्ने, वरिपरि यसलाई घुमाएर यसो गर्ने, यसरी रोप्ने। अनि त्यस पछाडि मर्दैन यो एन्जेलिया। मुनिको जरा चुट्यो भने त मरिहाल्छ। अब यसलाई पानी पनि मजाले हेर्नु पऱ्यो, भक्कु लाउनु पनि हुँदैन, हिलो हुने गरी। सुक्खा सुक्खै बनाएर अनि अलिअलि चुरुक चुरुक लाउनुपर्छ, राम्रो हुन्छ। मेरो चाहिँ रोपाइ यस्तै छ। यसो गर्ने, अब यसलाई यहाँसम्म पुर्नु पनि भएन, यो पत्ता पुर्नु हुँदैन। यसो गर्ने, यत्तिकोमा देखाउने, यो पत्ता पुर्नु भएन, पत्ता पुर्यो भने मर्छ, सबै सेतो लिखा परेर। अब यत्रोबाट बनाउनु पर्ने ठुलो साथीहरू, यी यस्तै छ। अब के गर्नु, अब योबाट चाहिँ अलिक ठुलो बनाएर यसलाई हेर्नु त, अब यो पिन्जिङ गरेर यत्रो ठुलो फुल्ने बनाउनु पर्ने। अब यो कतै छ नि,
यो के पो बनाउनु पर्ने अरे यो टनेलको, यो ग्रिन हाउसहरू बनाउँदाखेरिको विवरण होइन, विवरण बनाउँदा चाहिँ उयो पनि दिनुपर्छ, उयो यसरी झकहरू चाहिन्छ, त्यो झुन्डाउनेहरू, त्यो खर्चै हो नि त।
कस्तो विवरण नभन्न हौ त्यो खै अब विवरण दिँदाखेरि चाहिँ अब सबैको खर्चको त भन्नु पऱ्यो नि। खै यसपालि अब खर्च विवरण पनि गर्नुपर्छ अरे फुल रोप्दा। अब खर्च त खै 1 किलो धोक्री ल्यायो भने कति पनि हुँदैन, एउटा 1 किलोले 3000 बिरुवा बनाउँदाखेरि कति धोक्री आउने रहेछ, कति खर्च आउने रहेछ, हजुरहरूलाई म सबै विवरण दिनेछु। अनि लगभग अब 3000 बिरुवा हुँदाखेरि यो चाहिँ अब पुरानो अस्तिको हो भनौँ। अब यो चाहिँ अस्तिकै पुरानो हो, यी नउठाएको, यो मसिनो भएर अस्ति नै। अब यत्रो हुनु त कति लाग्छ लाग्छ। यो चाहिँ बरु नयाँ हो, यो अहिले रोपेकै हो सबै, यिनीहरू सबै रोपेको। अब यत्रोबाट त्यत्रो बनाउनु पर्ने। अब यहाँ राख्ने ठाउँ छैन, ठाउँ साँघुरो बेडमा राख्दै गर्नु पर्यो यी। अब यहीँ मात्रै राख्यो भने ठाउँै नभएर रोपिसकेको थन्काउँदै गर्ने हो। यसलाई फेरि बेसी पनि चिप्लो है साथी हो। यी रोपेर पनि बेडमा मिलाइसकियो। अब चाहिँ वल्लो छेउदेखि पल्लै छेउसम्म मिलाइसक्यौँ है। यहाँ चाहिँ 2 बेड भरियो, माथिल्लोमा चाहिँ अब यहाँ आधी चाहिँ भरिसक्यौँ। अब बेगुनिया चाहिँ अहिले नै पनि यसरी फुलिरहेको छ साथीहरू, मजाले हो। यिनीहरू चाहिँ मदर बुच हो, यो ठुलो बडाको चाहिँ यिनीहरू सब मदर बुच, यो पनि मदर बुचै हो साथीहरू, यो पनि मदर बुच, यो पनि मदर बुच, यो सेटिङको पनि मदर बुचै हो। यिनीहरू सबै मदर बुच। एन्जेलियाले गर्दाखेरि यता सारेर राखेको यिनीहरूलाई चाहिँ साथीहरू तल्लो बेडमा मात्रै राख्नु छ। अब यहाँ पनि अहिले फुल टनाटन भएकोले गर्दाखेरि यसलाई चाहिँ रोप्नु भ्याएको छैन। अब यसलाई तिलो टनेलको हो, अब तल्लो टनेलमा पनि देखाउने छु, भरिएको छ है। यो चाहिँ साथीहरू मुन्नीले बेडमा चाहिँ अब यहाँ पनि छ होइन। यहाँ पनि अब बेड भरिँदैछ, पुरै भर्नु चाहिँ सकेको छैन होइन। यहाँ पनि यति भइसकेको छ आज। तल्लो बेडमा पनि यति भइसकेको छ साथीहरू। यहाँ हजुर यति देखाउँदै आजलाई यति नै भन्न चाहन्छु र मेरो भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। यति भन्दै हजुरहरूलाई बिदा माग्दैछु। बाई।